हेलो साथीहरु, फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। आज हामी सशस्त्र प्रहरी जवानको फर्म भर्न जाँदाखेरि के के डकुमेन्ट लिएर जानुपर्छ, फोटो कति लाने र अन्य कागजपत्रहरू के के लाने र यदि तपाईँ समावेशी कोटाबाट फर्म भर्न चाहनुहुन्छ भने तपाईले के के कागजपत्र लानुपर्छ जस्ता यावत कुराहरूको विस्तृत जानकारी दिनेछौँ। बस भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँ आर्मी, पुलिस र सशस्त्र प्रहरी बलमा आबद्ध भएर देशको सेवा गर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला, किनकि यस च्यानलले सुरक्षा निकाय तयारी गर्नेहरूका लागि सुरुदेखि अन्तर्वार्तासम्म भरपुर सहयोग गरिरहेको छ। ओके, अब हामी ढिला नगरी भिडियोलाई अगाडि बढाउँ र हाम्रो दरखास्त विज्ञापनमा उल्लेख भए देखाएका कागजातहरू सकलै प्रति सहितमा लिएर उम्मेद्वार आफैले प्रमाणित प्रतिलिपि पेश गर्नुपर्नेछ। केरमेट वा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन भनेको छ। तपाईहरुले चाहिँ जुनै पनि ओरिजिनल कागजातहरूको सकलै एक फोटोकपी लिएर आफैले पेश गर्नुपर्नेछ र कुनै पनि तपाईको प्रमाणपत्रहरूमा, सर्टिफिकेटहरूमा केरमेट भएको छ, अलि नबुझिने टाइपको छ, काटेर लेखेको छ भने त्यस्तो प्रमाणपत्र चाहिँ मान्य हुने छैन भनेको छ। र हाम्रो सुरुमा चाहिने भनेको कमा छ नेपाली नागरिकताको प्रमाणपत्र। तपाईको नागरिकता चाहियो, नागरिकतापछि त्यसको एउटा फोटोकपी चाहियो अनि त्यो लिएर चाहिँ तपाईँले बुझाउनु पर्यो। र खमा दिएको छ हालै सालै खिचेको पासपोर्ट साइजको दुई कान देखिने तीनवटा फोटो। तपाईँको पासपोर्ट साइजमा एउटा तीनवटा फोटो आउनु पर्यो, जुन तपाईँको दुईटै कान देखेको हुनु पर्यो, प्रष्ट अनुहार देखेको हुनु पर्यो र एडिट नगरेको हुनु पर्यो। मेन कुरो भनेको रङ्गिन नहुनु पर्यो, जस्तो छ ओरिजिनल त्यस्तै खिचेको हुनु पर्यो। र अर्को भनेको विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र। अब विज्ञापन भएको पद भनेको सशस्त्र प्रहरी जवान र त्यसको लागि 8 पासको डकुमेन्ट अनिवार्य चाहियो। यदि तपाईँ एसईको र 12 को छ भने तपाईँ देखाउन सक्नुहुन्छ, तर तिनीहरूको पनि एक एक प्रति ल्याइयो। तीनवटा हुन्छ, सर्टिफिकेट, प्रमाणपत्र र ग्रेड सिट हुन्छ, तिनैवटाको एक एकवटा फोटोकपी चाहियो। तर तपाईँ 8 को मात्रै देखाउँछु, यतिले मात्रै हुन्छ भने तपाईँको 8 को मात्रै लिएर जानुहोला। यदि तपाईँ एसईको प्लस 2 को देखाउन चाहनुहुन्छ भने तपाईँको 8 को चाहिँ अनिवार्य हुनेछ र एसई प्लस 2 को पनि देखाउनु पर्ने हुन्छ। यो भनेको छ चारित्रिक, प्रोभिजनल र प्रमाणपत्र मार्कसिट, यो चाहिँ 10 को र 12 को हुनुपर्ने हुन्छ। अध्ययन गरेको हकमा यदि नेपाल बाहिर अध्ययन इन्डियातिर गएर तपाईँले पढ्नुभएको छ भने मान्यता प्राप्त कार्यालयबाट समक्षता निर्धारण इक्विभ्यालेन्टको प्रमाणपत्र पनि तपाईँले चाहिन्छ। र घमा दिएको छ यदि तपाईँ अमर अशक्त सशस्त्र प्रहरी कर्मचारीको सन्ततिको लागि अमर अशक्त कोटाबाट भर्न चाहनुहुन्छ भने यदि तपाईँहरूको बुवा बाजे कुनै पनि सशस्त्र प्रहरी जवानमा काम गर्दा गर्दै कोही बित्नु भएको छ, त्यहीँ शहीद हुनुभएको छ र अमर अशक्त भएको हात खुट्टा केही भाँचिएको छ भने त्यसको कागजात नाता प्रमाणित गरेर तपाईँले एक प्रति ल्याउनु भयो भने तपाईँले अमर अशक्तबाट पनि भर्न पाउनुहुन्छ। र यदि तपाईँ आदिवासी जनजातिको उसबाट भर्दै हुनुहुन्छ भने नेपाल आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठानबाट तपाईँको जिल्लामा हुनुहुन्छ भने तपाईँ जिल्लाबाटै कुनै एक ठाउँमा हुन्छ त्यसको आदिवासी जनजाति उत्थान केन्द्र, त्यहाँ गएर तपाईँले एउटा कागज प्रमाणित भएको भनेर ल्याउनुपर्छ। र यदि तपाईँ गाउँमा हुनुहुन्न, सहरतिर बस्नुभएको छ भने त्यहीँ पनि कुनै न कुनै ठाउँ आदिवासी जनजातिको उत्थान केन्द्र हुन्छ, तपाईँले त्यहाँ सम्पर्क गरेर त्यहाँबाट कागज बनाउन सक्नुहुन्छ। र यदि तपाईँ मधेसी हुनुहुन्छ, मधेसी कोटाबाट पनि भर्न चाहनुहुन्छ भने नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमका संस्थाबाट मधेसी भनी प्रमाणित भएको, नेपाल सरकारले कुन कुनलाई राजपत्र सूचना गरेको छ र त्यहाँबाट त्यो संस्थाबाट चाहिँ तोकिएको जिल्ला र तोकिएको थर भएका व्यक्तिहरूले म मधेसी हो अथवा तपाईँ मधेसी हुनुहुन्छ भनेर तपाईँले प्रमाणित गरेको कागज लिनुभयो भने तपाईँले त्यसको पनि एक पत्र लिनुपर्छ र तपाईँले त्यसबाट मधेसी कोटा पनि भर्न पाउनुहुन्छ। र छमा दिएको छ यदि तपाईँ दलित कोटाबाट भर्दै हुनुहुन्छ भने दलितका लागि राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको प्रमाणपत्रको प्रतिलिपि एउटा र प्रति, तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित पत्रको प्रतिलिपि ल्याउने एक प्रति भनेको छ। यसको मतलब यदि तपाईँ राष्ट्रिय दलित आयोगबाट तपाईँले आफ्नो थर देखाएर त्यहाँबाट प्रमाणित गरेर एउटा प्रमाणपत्र पनि ल्याउन सक्नुहुन्छ। यदि दलितभित्र पनि विभिन्न कास्टहरू हुन्छ नि त, विभिन्न थरहरू हुन्छ, कुनै नखुलिएको थर नै हुनसक्छ तर दलितभित्रै पर्ने भएको छ भने तपाईँले चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकाय, तपाईँको वडा छ कि गाउँपालिका, कार्यपालिका, नगरपालिका छ भने तपाईँ त्यहाँ गएर पनि जिल्ला अधिकारीबाट सूचीकृत भएको जातभित्रको थर प्रमाणित भएको भनी एक प्रतिलिपि ल्याउनु पर्नेछ। अथवा 2075 4 महिना 23 गते गरेको मन्त्री परिषदको निर्णयअनुसार सम्बन्धित वडा कार्यालयले सिफारिस गरेको पत्रको सकल प्रति हो। तपाईँले वडा गएर नै बनाउन सक्नुहुनेछ। र यदि तपाईँ पिछडिएको कोटाबाट भर्न चाहनुहुन्छ भने पिछडिएको क्षेत्रको लागि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यी जिल्लाहरू, यी 8वटा जिल्लाहरूमा यदि तपाईँ 8वटा जिल्लाको बासिन्दा हो भने तपाईँ स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट नै नागरिकताको प्रमाणपत्र प्राप्त गर्नुभएको छ भने र सम्बन्धित गाउँपालिका र नगरपालिका दरखास्त बुझाउँदाखेरि बखतसम्म सोही स्थानमा स्थायी बसोबास गरेको भने सिफारिसको सकल प्रमाणपत्र। तपाईँले यो 8वटा जिल्लामा तपाईँ बसोबास गर्नुहुन्छ भने तपाईँको गाउँपालिका नगरपालिका जे छ त्यहाँ गएर तपाईँले पिछडिएको क्षेत्र भनेर तपाईँले एउटा प्रमाणपत्र सिफारिस लिनुपर्छ नगरपालिकाबाट र त्यो ल्याएर एक प्रति ल्याएर त्यसको तपाईँ फर्म भर्न सक्नुहुन्छ। यति नै थियो साथीहरू हाम्रो डकुमेन्टेसन सम्बन्धी। र आठमा चाहिँ हाम्रो परीक्षा विधि चाहिँ तपाईँ नयाँ हुनुहुन्छ, पुरानो पहिले नै फर्म भरिसक्नु भएको छ भने त तपाईँलाई थाहा होला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो चाहिँ यसरी हुन्छ सिलेक्सन। सुरुमा प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, त्यसपछि शारीरिक सहिष्णुता परीक्षा हुन्छ र विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, हाम्रो सबै शरीरको अङ्ग अङ्गको चेक हुन्छ। लिखित परीक्षा त हाम्रो सशस्त्र प्रहरी जवान पदको लागि मात्र हुन्छ, परिचरको लागि होइन। लिखित परीक्षा अब हाम्रो 100 मार्क्सको तोकिएको सिलेबसमा हुन्छ। यदि तपाईँलाई सिलेबसको भिडियो चाहिन्छ भने म सिलेबसको भिडियो हालिदिन्छु, कुन कुन टपिकबाट पढ्ने भनेर आउँछ र त्यही जुन जुन सिलेबसमा हुन्छ त्यही टपिकबाट मात्र प्रश्नहरू आउने गर्छ। त्यसैले तपाईँहरूले बाहिरबाट पढ्नुभन्दा पनि तपाईँले सिलेबस वाइज पढ्नुपर्ने हुन्छ। तपाईँले वर्क हार्ड भन्दा वर्क स्मार्ट गर्नुपर्छ। त्यसरी गऱ्यो भने तपाईँहरूलाई नै सजिलो हुन्छ र थोरै समयमा पनि तपाईँले लिखित पास गर्न सक्नुहुन्छ। र अङ्गमा दिएको छ प्रयोगात्मक परीक्षा, परिचरको लागि मात्रै हो यो चाहिँ, जवानको लागि परेन। र चमा चाहिँ विशेष स्वास्थ्य परीक्षण अनि छमा चाहिँ हाम्रो अन्तर्वार्ता, र अन्तर्वार्ता भइसकेपछि हाम्रो उत्तीर्ण उम्मेदवारहरूको नाम निकास्छ अनि तपाईँ चाहिँ 9 महिने ट्रेनिङमा जान सक्नुहुन्छ। र आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र अर्को भिडियो चाहिँ तपाईँको कुन टपिकमा चाहिन्छ त्यसलाई कमेन्ट गर्नुहोला र म अर्को भिडियो ल्याउने नै छु। आजलाई चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् र कोही साथीहरू हुनुहुन्छ भने एक सेयर पनि गरिदिनुहोस् र आजलाई बिदा हुन्छु। नमस्कार।